किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको पशुपालनसँग सम्बन्धित जिज्ञासा अनि समस्यालाई सम्बोधन गर्नेछौँ र सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ केन्द्रीय रिफरल पशु चिकित्सालयका पशु चिकित्सक डाक्टर टीकाराम खनाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्णमा।
कार्यक्रमको पहिलो प्रश्नमा पाडीको अगाडिको खुट्टा र घाँटीको बीचमा फोका परेको छ, के भएको होला र समाधान के होला भनी कपिलवस्तुबाट मानबहादुर थापाले जिज्ञासा राख्नुभएको छ।
मुख्य एउटा कारण भनेर चाहिँ नाम्ले माटेलाई हेर्ने गरिन्छ। अब यो सँगै हजुरहरूको चाहिँ शरीरको तौल घटेको छ, उसले मन लगाएर खाएको छैन, कसै कसैमा चाहिँ कब्जियत गराउने, कसैमा छेरपाटे लाग्ने पनि हुन्छ। यदि लक्षणहरू छन् भने चाहिँ गोबर परीक्षण गरेर सम्बन्धित निकायमा पशु शाखाबाट गोबर परीक्षण गरेर यसको हामीले छ कि छैन भन्ने कुरा निदान गर्न सक्छौँ। 6 महिनाभन्दा माथि उमेरका पाडापाडी अथवा वयस्क जनावरहरूलाई वर्षेनी हामीले भन्दाखेरिमा वर्षमा 2 पटक नाम्ले माटे विरुद्धको जुकाको औषधि खुवाउनै पर्छ भनिन्छ। र सँगसँगै यदि दुईटा खुट्टाको बिचमा, घाँटीको भागमा, जिब्रोको भाग वरिपरि च्यापु, घाँटीको भागको छालाहरू सुन्निएको छ, विशेष गरी यो साना उमेरका पाडापाडीहरू बाछाबाछीहरूमा उच्च ज्वरो सँगसँगै यो लक्षणहरू पनि देखिएको छ भने चाहिँ एउटा हामीले प्रमुख रोगको रूपमा चाहिँ एउटा भ्यागुतेलाई पनि लिन सकिन्छ। त्यसले गर्दाखेरिमा अब सुन्निएको भाग सँगसँगै ज्वरो पनि छ, खाना नखाने, घाँटीको भाग सुन्निने, च्यापु सुन्निने, उसलाई सास फेर्न गाह्रो हुने, मुख आँ गरेर सास फेर्ने छ र यो अत्यन्तै अति शीघ्र लाग्ने चाहिँ एक किसिमको सरुवा रोग हो भ्यागुते, जुन गरेर मुख्य उसमा चाहिँ भैँसी वर्गमा गाईभन्दा भैँसीहरूलाई बढी देखिने गर्छ। र कस्तो सिजनमा भन्दाखेरिमा चाहिँ निकै गर्मी भएको बेला बर्खातको सिजनमा यो बेलामा मुख्य देखिने र एकदमै सरुवा किसिमको रोग हो र यसमा सानो उमेरका पाडापाडीहरूको चाहिँ मृत्यु एकदमै चाँडै हुने गर्दछ। हामीले चाहिँ मुख्य ध्यानमा राख्नुपर्ने भनेको चाहिँ यो दुईटा रोगमा चाहिँ राख्नुपर्ने हुन्छ। भ्यागुते किसिमको हो भन्ने हो भने चाहिँ त्यसको लागि चाहिँ तुरुन्त प्राविधिकको सल्लाहमा यसमा चाहिँ अब हामीले मुख्य यसलाई छुट्याउने भनेको चाहिँ अरू जनावरलाई सरेको छ कि छैन, यो अत्यन्तै चाँडै सर्ने किसिमको सरुवा रोग पनि रहेको हुँदा र मुख्यतया पाडापाडीहरूमा सानो उमेरकालाई चाहिँ यसले बढी सताउने गर्दछ। ठुलो जनावरमा हामीले चाहिँ खोप लगाउने गर्छौँ। वर्षेनी चाहिँ बर्खायामको सिजनभन्दा पहिले नेपाल सरकारले यसलाई चाहिँ राष्ट्रिय रोग नियन्त्रण कार्यक्रममा पनि राखेको छ, जसले गर्दा यसको खोप चाहिँ प्रत्येक निकायबाट सम्बन्धित निकायबाट लाउने गरिन्छ। यदि यसरी खोप लगाएको छैन भने यो खोपको अवस्था के छ भन्ने कुरा बुझ्न पर्यो। वरिपरि जनावर कुनै ठाउँमा देखिएको छ कि छैन। र अर्को कुरा भनेको चाहिँ यसमा हामीले यो सिजन जुन छ बर्खाको सिजन र अत्यन्तै गर्मीको बेलामा यस्तो रोग बढी देखिने गर्दछ। त्यस्तो बेलामा छ भने चाहिँ खुल्ला ठाउँ हुन पर्यो, त्यसलाई ढाकेर नराख्ने, पर्याप्त मात्रामा हावाको मात्रा पुग्न पर्यो गोठमा। यी कुराहरू ख्याल गर्ने यसबाट हामीले रोकथाम गर्न सकिन्छ। सम्बन्धित प्राविधिक शाखाहरूसँग अथवा प्राविधिक जीवहरूसँग चाहिँ सल्लाह गरेर मात्रै उपचार गर्नुपर्ने हुन्छ किसानहरूले।
त्यसैगरी अर्को जिज्ञासामा हेटौडा 12बाट खिलबहादुर पुरीले भैँसीको थुनबाट रगत आउँछ किन होला भनी जिज्ञासा राख्नुभएको छ।
प्राय गरेर थनबाट रगत देखियो भन्ने कुरा अथवा चाहिँ थनहरू सुन्निएको छ, तातो भयो, रातो भयो, उसलाई दुदाखेरिमा अप्ठ्यारो मानेर दुन दिइरहेको छैन, दुधको चाहिँ गुण परिवर्तन भनिन्छ। जस्तै जसो बाक्लो हुन पर्ने दुध एकदमै पातलो आयो, पानी जस्तो आयो, उसमा छोक्रा मिसिएर आयो, रगतै भएको दुधहरू आयो भने चाहिँ हामीले बुझ्नुपर्ने थनेलोको सम्भावना हुन्छ। र अर्को भनेको चाहिँ भर्खरै ब्याएको गाई, धेरै दुध दिने गाईहरूमा चाहिँ बाछा बाछीहरूले दुध चुस्दाखेरिमा उसले आमालाई हान्ने गर्छन्। त्यसले गर्दाखेरिमा चाहिँ मेमोरी इन्जुरी भनिन्छ त्यसलाई चाहिँ। त्यो हिसाबले यदि कुनै चोटपटक लाग्यो बच्चाले दुध खाँदाखेरिमा चाहिँ कल्चरमा हान्दाखेरि अथवा भर्खर टाढाबाट लिएर आउनको गाईहरू छ, ट्रान्सपोर्टेसन गर्दाखेरिमा उसमा कल्चरमा चोट लागेको छ भने पनि भित्र एल्भियोलर ब्लड सप्लाईहरू चाहिँ फुट्ने गर्दछ, जसले गर्दाखेरि रक्तस्राव भएर चाहिँ दुध रगत भएर नै आउने गर्दछ। त्यसले गर्दाखेरि रगत मात्रै आएको छ। र अर्को एउटा तेस्रो कुरा हुन्छ, यसमा चाहिँ हामीले कोल्ड मेस्टाइटिस पनि भन्ने गर्छौँ, लेप्टोस्पाइरोसिस भन्ने एउटा रोग हुन्छ, जसमा पनि दुध चाहिँ रगत जस्तै भएर आउने गर्दछ। छाम्दा तातो हुँदैन, केही पनि हुँदैन, तर हेर्दाखेरिमा चाहिँ दुध दुहुँदाखेरि रगत मिसिएको दुधहरू आउने गर्दछ। उसलाई थनेलो भए जस्तो सम्भावना, खाना खान छोड्ने, ज्वरो आउने भन्ने केही पनि देखिन्न। भनेपछि अब यो सँगसँगै दुधमा रगत सँगसँगै यी तिनवटा कुरा हामीले ख्याल गर्नु पर्यो। हामीले त्यसलाई CMT test गर्न सक्छौँ होइन, प्रत्येक प्राविधिक शाखाहरूमा यसको सुविधा होला भन्छु मैले। CMT test होइन भने मेस्टिलेप तपाईँले जुन प्रयोग गर्नुहुन्छ त्यसमा एउटा मेस्ट्रिप पेपर भन्ने आउँछ, किसानहरूले आफैले पनि गर्न सक्नुहुन्छ। त्यो मेस्ट्रिप पेपर चाहिँ हामीले दुधमा डुबाएर हेर्दाखेरि पहेँलो कलरको हुन्छ त्यो। यदि पहेँलो कलर चेन्ज भयो त्यसमा चाहिँ जति थनेलो हुँदै जान्छ त्यसको निलो कलरमा चेन्ज हुन्छ। त्यो हिसाबले जस्ताको तस्तै रह्यो भने थनेलो छैन भन्ने कुरा हुन्छ, केही चोटपटक नै लागेर भयो भन्ने कुरा हुन्छ। यदि त्यो पहेँलो कलर चेन्ज भएर निलोमा परिवर्तन भएको छ अथवा हल्का निलो हुन थाल्यो अथवा एकदमै गाढा निलो छ भनेपछि उसले थनेलोको अवस्था बताउँछ। त्यो बताउँदाखेरिमा त्यसैमा लेखेकै छ clinical mastitis, sub clinical mastitis र मेस्टाइटिस नभएको कुरा। त्यो हिसाबले चाहिँ हामीले त क्लिनिकलसँगै अरू लक्षण पनि हुने भयो, कल्चौँडो सुन्निने, तातो हुने। र सब क्लिनिकल मेस्टाइटिस जुन कोल्ड मेस्टाइटिस छ लेप्टोस्पाइरोसिस केसमा, त्यसमा चाहिँ सब क्लिनिकल मेस्टाइटिसको चाहिँ उसले पेपरले जनाउँछ भनेको पहेँलो हुन्छ तर हल्का निलो भए जस्तो कलर देखिन सक्छ। चोटपटक लागेर भएको हो भन्ने कुरा भयो भने चाहिँ उसलाई हामीले बच्चाबाट चाहिँ दुध चुस्न बन्द गराउने, हातले दुने र दोहेको दुध तुरन्त बच्चालाई खुवाउन सकिन्छ त्यसमा। र अरू इन्जेक्सन लगाउनै पर्यो भने हामीले भिटामिन के को इन्जेक्सनहरू लगाउन सकिन्छ, त्यसमा 10 ml जति भिटामिन के को इन्जेक्सन लगाउन सकिन्छ भन्ने कुरा गरिन्छ। सँगसँगै अब मेस्टाइटिस नै हो, थनेलो नै हो, चाहे त्यो सब क्लिनिकल होस् अथवा लेप्टोस्पाइरोसिसकै कुरामा होला, सँगसँगै क्लिनिकल मेस्टाइटिस होस्, त्यसमा चाहिँ दुध परीक्षण गरेर प्राविधिकको सल्लाह अनुसार एन्टिबायोटिक चलाउनै पर्ने हुन्छ। त्यसमा चाहिँ अब नर्मल्ली एसटीको सुविधा छ प्रयोगशालामा भन्ने कुरा हाम्रो क्षेत्रीय प्रयोगशालाहरूमा छ, यसमा गरिरहेका हुनुहुन्छ उहाँहरूले, त्यहाँबाट हामीले जाँच गर्न सकिन्छ।
अर्को जिज्ञासामा प्रेम कुमार यादवले रौतहटबाट पाडीको रौँ झर्न लायो, के कारणले होला भनी जिज्ञासा राख्नुभएको छ।
छाला परीक्षण गर्न सकिन्छ भने ठिक छ, यदि छैन भन्ने कुरा पनि यो तिनवटा कुरा हजुरले ख्याल गर्नु पर्यो। त्यो रौँ झरिरहेको ठाउँ जस्ताको तस्तै छ, छालामा केही पनि समस्या छैन भने ल ठिकै छ, केही कुराको अभाव भएर होला, उसलाई पोषणको कमी भएर होला भन्ने कुरा हुनसक्छ। र त्यो रौँ झरेको ठाउँमा हल्का रातो दागहरू देखिरहेछ, उसलाई चिलाइरहेको छ भन्ने कुरा भएपछि लुतोको सम्भावना बढी हुन्छ। र लुतो सँगसँगै अर्को चाहिँ हामीले दाँतको कुरा गर्छौँ, फङ्गस भनिन्छ। त्यो ठाउँमा चाहिँ रौँ झरेको ठाउँमा हजुरले सेतो चाहिँ त्यहाँ केही माम्रा बसे जस्तो देख्नु भएको छ, पुरै सेतो भएको छ, त्यस्तो किसिमको चाहिँ गोलो गोलो हजुरले चाहिँ माम्राहरू देखिराख्नु भएको छ, सेतो सेतो कलरको भन्ने कुरा भयो भने चाहिँ यो हामीले चाहिँ रिङहोमको जुन हुन्छ मान्छेलाई हुने त्यस्तै किसिमको जनावरमा अलिकति फरक देखिन्छ। त्यसले गर्दा यी तिनवटा कुरा हामीले ख्याल गर्ने हो भने चाहिँ यसबाट बच्नको लागि मुख्य भनेको अब तपाईँको न्युट्रिसनको अभाव छ भने सबभन्दा पहिलो काम त हामीले डिवर्मिङ गर्नै पर्छ, जुकाको औषधिहरू खुवाउनु भएको छ कि छैन, खानेकुरामा मिनरल सप्लिमेन्टहरू छ कि छैन भन्ने कुरा। र मिनरलमा पनि अब हजुरले खुवाउँदाखेरिमा सबैभन्दा छालालाई चाहिने भिटामिन्सहरूको कुरा गर्दाखेरिमा चाहिँ भिटामिन ए है, भिटामिन सी, अब बी र सीको त्यति साह्रो अभाव हुँदैन जनावरमा, त्यसले गर्दाखेरि भिटामिन ए, भिटामिन ई र जिङ्क यी तिनवटा कुरा चाहिँ अत्यन्तै आवश्यक हुन्छ। यो सबै पाइने चाहिँ मल्टिमिनरल्सहरू, मल्टिभिटामिन्सहरू भएको चाहिँ हामीले खुवाउन सकिन्छ। र रह्यो लुतोको लागि अब हामीले के गर्ने त भन्ने कुरा गर्दाखेरिमा एमिट्राज भन्ने अथवा चाहिँ इन्सेक्टिसाइड, एकारिसाइड्सको रूपमा काम गर्ने चाहिँ औषधिहरू पाइन्छ, जुन चाहिँ पानीमा घोलेर हामीले हप्ताको एकपटक छालामा लगाउन सकिन्छ, जसले लुतोलाई पनि काम गर्ने भयो यसमा र किर्नाहरू, उपियाँहरूलाई पनि, जुम्राहरूलाई पनि यसले काम गर्न सक्छ। सँगसँगै दाजको समस्या छ भने चाहिँ हर्बल प्रोडक्टहरू पाइन्छ, जस्तै अब तपाईँहरूलाई चारमिल भन्ने कुराहरू यसमा चाहिँ छालामा लाउने मलमहरू पाइन्छ, ती प्रयोग गर्ने। एकदमै चिलाइरहेको छ भन्ने कुरा भयो भने टिबब क्याप्सुलहरू, एन्टी एलर्जी क्याप्सुलहरू पनि पाइन्छ, यो हामीले खुवाउन सकिन्छ। सकेसम्म त्यस्तो समस्या छैन, छालामा केही पनि छैन तपाईँले गर्न सक्नुभयो, तर छालामा समस्या छ लाग्छ भने एकचोटि प्राविधिकको सल्लाह अनुसार छाला परीक्षण गरेर गर्दा राम्रो हुन्छ भन्छ।
त्यसैगरी अर्को जिज्ञासामा बटाई पालन गर्न खोजेको हो, कसरी गर्न सकिन्छ भनी स्याङ्जाबाट लक्ष्मी किसानले जिज्ञासा गर्नुभएको छ।
पालनको हिसाबले र रोगको दृष्टिकोणले कुखुराभन्दा एकदमै सजिलो भएको र थोरै ठाउँमा हामीले चाहिँ धेरै पाल्न सकिने भएको कारणले गर्दाखेरिमा बट्टाई राम्रो हुन्छ। तपाईँले के कुरा ख्याल गर्नुहोस् भन्दाखेरिमा जनरली एउटा ब्रोइलर कुखुरा पालिने ठाउँमा हामीले चाहिँ मोटामोटी हिसाबमा 5 देखि 6 वटा बट्टाई पाल्न सकिन्छ। एउटा ब्रोइलर कुखुरा चाहिने एरियामा हामीले 6 वटा बट्टाई पाल्न सकिन्छ त्यो एरियाले।
र बट्टाई पालन गर्दाखेरि दुई तिनवटा कुरा एकदमै ख्याल गर्नुपर्छ। त्यसमा चाहिँ सबभन्दा पहिलो कुरा भनेको तपाईँले के को लागि पाल्ने हो, मासुको लागि बट्टाई पाल्ने हो या अन्डाको लागि पाल्ने हो भन्ने कुरा। अन्डाको चाहिँ हिसाबले हेर्दाखेरि ब्रिड दुई किसिमले छुट्याइएको छ। 18वटा ब्रिड भनिन्छ बट्टाईको, तर मुख्य त्यसभित्र पनि ब्रोइलर ब्रिड, ब्रोइलर कोयल बट्टाई, ब्रोइलर बट्टाई र लेयर बट्टाई भन्ने गरिन्छ। त्यसै अनुसार हजुरलाई के को लागि पालन गर्ने हो त्यो चुज गर्नुहोला। र हामीले पालन गर्दाखेरिमा चाहिँ यिनीहरूलाई सामान्य रूपले पहिलो 2 देखि 3 हप्ता तपाईँ कुन ठाउँमा छ, गर्मी ठाउँमा हुनुहुन्छ भने 2 हप्ता काफी हुन्छ, अलि चिसो ठाउँमा स्याङ्जातिर हुनुहुन्छ भने 3 हप्तासम्म हामीले चाहिँ ब्रुडिङ गर्न सकिन्छ भन्ने कुरा गरिन्छ। पहिलो 2 देखि 3 हप्ता भनेको चाहिँ हामीले भुइँमा जसरी चाहिँ सानो चल्लाहरूलाई, कुखुराको चल्लालाई हुर्काउनलाई ब्रुडिङ गरिन्छ, त्यसरी नै भुइँमा राखेर सोत्तर बिछाएर आवश्यक तापक्रम दिएर प्रकाश दिएर पालन गर्नुपर्ने हुन्छ। त्यसपछिको समयको लागि चाहिँ हजुरहरूले केज फार्मिङ गर्दा अत्यन्तै राम्रो हुन्छ। ठुलो बट्टाईहरू चाहिँ जसरी भुइँमा हामीले कुखुरा पाले जस्तो पाल्नुभन्दा हजुरले केजमा पाल्नुभयो भने सामान्य रूपमा के बुझ्नुहोस् भन्दाखेरिमा हामीले चाहिँ एउटै केजमा पनि हजुरले 3 तल्ला 4 तल्ला बनाएर त्यसलाई पालन गर्न सकिन्छ है। केज बनाएर त्यो गर्दाखेरिमा 4 फिट लम्बाइ यसको, 2.5 फिट चौडाइ र 1.5 फिट उचाइ, यतिको चाहिँ हजुरको एक तल्ला भयो। त्यसपछि 1.5-1.5 फिटको चाहिँ तल्ला बनाएर आवश्यकता अनुसार 3 तल्ला 4 तल्लाको बनाउनु भयो भने 4 फिट लम्बाइ, 2.5 फिट चौडाइ र 1.5 फिट उचाइमा हामीले ठुलो बट्टाई मजाले 50वटा पाल्न सकिन्छ। भनेपछि हामीले सानो एरियामा जसरी तपाईँले एउटा बाख्रा पाल्ने खोर हुन्छ त्यही हिसाबको लम्बाइमा जुन दुईवटा बाख्रा पाल्ने ठाउँमा चाहिँ हामीले चाहिँ केही नभए पनि मोटामोटी हिसाबमा 3 तल्लाकै बनाउनु 150 बट्टाई मजाले पाल्न सकिन्छ। सामान्य रूपले भनेको तपाईँको यसमा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ हजुरको 6 हप्तामा रेडी हुन्छ। मासुको लागि पनि हामीले 6 हप्तामा बेच्न सकिन्छ। 150 देखि 200 ग्राम भनेको यिनीहरूको चाहिँ वयस्क उमेर हो। यदि ब्रोइलर टाइपको पाल्दै हुनुहुन्छ भने, लेयर टाइपको पाल्दै हुनुहुन्छ भने चाहिँ तिनीहरू पनि तपाईँको हामीले सामान्य भन्दाखेरि 6 देखि 8 हप्तामा उसले अन्डा पार्न थाल्छ, भनेको उसको चाहिँ अब अन्डा पार्न सुरु हुन्छ। जहाँ हामीले चाहिँ अब 18 हप्ता 20 हप्ता जुन कुरा गरिन्छ लेयर्स कुखुराको, यिनीहरूको 6 हप्तामै सुरु हुन्छ। पहिलो वर्षमा उसले चाहिँ करिब 300वटासम्म अन्डा दिन सक्छ भन्ने कुरा गरिन्छ। 54 हप्तासम्म चाहिँ एकदमै रिप्रोडक्टिभ पर्फर्मेन्स राम्रो हुन्छ। 54 हप्तापछि घट्न थाल्छ। यसको समस्या भनेको यसको चाहिँ बट्टाइले आफ्नो चल्लालाई जसरी कुखुराले चाहिँ ओथारो बस्छ, बट्टाइले बस्दैन। यसको लागि छुट्टै इन्क्युबेटरको आवश्यकता पर्दछ। त्यसमा प्रकाशको पनि कुरा हुन्छ। लेयरको कुरा गर्दाखेरि सुरुको चाहिँ 2 हप्ता उसलाई चाहिँ 24 घन्टा लाइट चाहिन्छ। जसरी हाम्रो चल्लाहरू पाल्दाखेरि ख्याल त्यसरी नै ख्याल गर्नु पर्यो। यसमा अर्को कुरा भनेको चाहिँ तपाईँले मेल फिमेल यदि चाहिँ अन्डाको लागि पाल्दै हुनुहुन्छ भने एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको हामीले सामान्य रूपमा भन्दाखेरिमा चाहिँ 5वटा पोथी बराबर एउटा भाले आवश्यकता पर्दछ भन्ने कुरा गरिन्छ। त्यसमा चाहिँ सामान्य रूपले भन्दाखेरि जसरी हामीले 50वटा अघिको हिसाब जुन गऱ्यौँ त्यसमा तपाईँले 40वटा पोथी 8वटा भाले 48वटा हुन्छ, जुन तलबाट त्यो हिसाबमा बनाउनु त्यसरी पाल्न सकिन्छ। त्यसबाट आइसकेको अन्डाहरू एकदमै फर्टाइल हुन्छ। इन्क्युबेटरको प्रयोग गर्न सकियो। इन्क्युबेटर छैन भने चाहिँ कुखुरा ओथारो बस्दाखेरि कुखुरा राख्न सकिन्छ। तर सबभन्दा राम्रो भनेको इन्क्युबेटर एकदमै राम्रो हुन्छ। उसको भनेको चाहिँ तपाईँको 16 देखि 18 दिनमा चाहिँ अन्डाबाट चल्ला निस्किहाल्छ र त्यो चल्ला निस्किसकेपछि नि हजुरको 6 हप्तामा फेरि अन्डा दिन थालिहाल्छ। एकदमै चाँडै हुन्छ। यिनीहरूको लागि आवश्यक तापक्रम भनेको 20-21 डिग्री सेल्सियस एकदमै राम्रो मानिन्छ। रोगको रूपमा कुरा गर्दाखेरि यसलाई कुनै पनि भ्याक्सिनेसनको आवश्यकता पर्दैन भनिन्छ। मेन यिनीहरूमा लाग्ने रोग भनेको छेरौटे लाग्ने रोगले बढी समस्या दिन्छ बट्टाइहरूमा, त्यसलाई ख्याल गर्नु पर्यो। जुकाको औषधि खुवाउनु पर्यो। जुकाको औषधि खुवाउँदाखेरिमा चाहिँ अब हामीले सामान्य रूपमा भन्नुपर्दाखेरिमा चाहिँ सुरुको अवस्थामा चाहिँ हजुरले यदि लामो समयको ब्रिडिङको लागि पाल्दै हुनुहुन्छ भन्ने, अन्डाको लागि पाल्दै हुनुहुन्छ भने 4 हप्ता पछाडि जुका औषधि खुवाउन सक्नुहुन्छ, पिप्राजिन ग्रुपको औषधिहरू खुवाउन सकिन्छ र त्यसपछि प्रत्येक 3 महिनामा जुकाको औषधि खुवाउनु होला।
अन्तिम जिज्ञासामा भैँसीले एक महिनामा 2-3 पटकसम्म राँगो खोज्यो किन होला भनी सुर्खेतबाट गोपाल प्रसाद गौतमले जिज्ञासा राख्नुभएको छ।
सामान्य ऋतुचक्र भनेको भैँसीहरूको हामीले भन्दा 21 दिनको भन्ने गर्छ। त्यसैमा पनि यदि कुनै पनि ऋतुचक्र 24 दिनभन्दा बढी अर्थात् तपाईँको 25 दिन होला, 17 दिनभन्दा कम अर्थात् जुन हजुरले भन्नुभयो महिनामा 2-3 चोटि भनेपछि सामान्य 2 चोटि नै भन्नुभयो भने पनि 15 दिनको हिसाबले हुन गयो। भनेपछि यसको ऋतुचक्र एकदमै छोटो छ भन्ने कुरा, यसमा केही न केही समस्या छ भन्ने कुरा बुझाउँछ। अघि मैले भने जस्तै 24 दिनभन्दा बढी छ, खोजेन उसले 21 दिनमा खोज्न पर्ने, तर उसले 24 कसै कसैको सामान्य होला या 28 दिनसम्म खोज्ला भन्ने कुरा त्यो रेयर केस भयो। तर सामान्य रूपमा एभरेजमा भन्नुपर्दाखेरिमा चाहिँ 24 दिनभन्दा बढी र 17 दिनभन्दा कम छ भने उसमा चाहिँ प्रजनन सम्बन्धी समस्या छ। यसका कारणहरू हेर्दाखेरिमा चाहिँ एउटा भनेको चाहिँ यदि उसमा सर्भिसाइटिसको समस्या छ र मुख्य कारण भनेको चाहिँ एउटा ओभरीमा फोलिकुलर सिस्ट, जसले गर्दाखेरि ऊ एकदमै चाँडै हिटमा आउने, ओभुलेसन हुन सक्दैन, ऋतुचक्रमा आएको बेलामा ओभरीबाट अन्डा बाहिर निस्किन सक्दैन, जसले गर्दा एकदमै चाँडै आउने हुन्छ। र अलिकति ढिलो आयो भने पनि अन्डा ओभुलेसन त भयो तर बच्चा बस्न सकिरहेको छैन भन्ने कुरा हुन्छ। हामीले प्राय गरेर तपाईँसँग यदि कोही हुनुहुन्छ, विज्ञ हुनुहुन्छ वरिपरि भने चाहिँ एकचोटि रेक्टल पाल्पेसन गरेर सर्भिसको अवस्था कस्तो छ, त्यसमा ओभरीमा कुनै सिस्टको व्यवस्था छ कि छैन भन्ने कुरा, र यो सँगसँगै हिटमा आउँदाखेरि के के देखाइरहेछ लक्षण भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। हिटमा आउँदाखेरिमा उसले देखाउने लक्षणहरू कराउँछ कि कराउँदैन, उत्तेजित हुन्छ कि हुँदैन, भेजिनाबाट कस्तो डिस्चार्ज निस्किरहेछ, सेतो कलरको म्युकस छ जुन चाहिँ हामीले सुरुमा भन्दाखेरि एकदमै पातलो डोरी जस्तो हुन्छ, त्यसमा माथिबाट टुक्रेर आएको हुन्छ भनिन्छ। जुन बेला उपयुक्त हुन्छ भाले लगाउने त्यतिखेर अलिकति बाक्लो तपाईँको भेजिनादेखि लिएर खुट्टाको जुन हक जोइन्ट भनिन्छ अथवा त्यसै हामीले पछाडिको खुट्टाको पछाडिको भागसम्म पनि अथवा भुइँसम्मै त नचुटिकन आयो भने यो उपयुक्त समय हो भन्ने कुरा। अब त्यसमा केही सेतोपन बढी छ, गनाउनी छ, अलिकति धेरै मात्रामा निस्किरहेछ भनेपछि केही न केही समस्या छ, चाहे त्यो सर्भिक्समा होला, पाठेघरको मुखमा जुन भनियो, त्यसपछि पाठेघरको रिङमा होला, हर्नमा होला, हैन, यसरी हुन्छ। यी कुराहरू ख्याल गर्नुभयो भने तपाईँले एउटा मोटामोटी आइडिया लाउन सक्नुहुन्छ। र हामीले एआई गर्ने अथवा चाहिँ उसलाई राँगो लगाउने उपयुक्त समय भैँसीमा भन्नुपर्दाखेरि भाले खोज्न लागेको 16 देखि 20 घन्टा भनिन्छ। यो भनेको हामीले सामान्य रूपमा भन्दाखेरिमा चाहिँ उसको ऋतुकाल 24 घन्टालाई आधार मानेर हो। कसै कसैको ऋतुकाल 24 घन्टाभन्दा बढी होला, हेर्नुहोस् तपाईँको 36 घन्टासम्म हुनसक्छ है, 47 घन्टासम्म भनिन्छ। त्यसले गर्दा उसको तपाईँले पालेको जनावरको ऋतुकाल जुन भाले खोज्ने समय छ कति बेरसम्म कराउँछ तपाईँले ख्याल गर्नुपर्छ। जुन बेला शान्त हुन्छ उपयुक्त समय भनेको चाहिँ हामीले चाहिँ 16 देखि 20 घन्टा भनिन्छ। तर तपाईँको भैँसी मानव 40 घन्टासम्म कराइराख्छ भने त्यसलाई एक दिनपछि लाउँदा पनि राम्रो हुन्छ। भनेको अर्थात् तपाईँको भैँसीको ऋतुकाल कति समयको छ तपाईँलाई थाहा हुनुपर्छ। रिपिट ब्रिडिङको लागि जुन मैले भने फोलिकुलर सिस्ट, सर्भिसाइटिस अथवा हामीले टाइम त्यसको क्याच गर्न सकिरहेको छैनौँ। मानव उसको चाहिँ ऋतुकाल नै तपाईँको एकदमै छोटो होला, 18 घन्टाको होला अथवा 12 घन्टाको होला, त्यो हिसाबले हामीले एआई गर्ने टाइम मिलाउन सकिरहेको छैनौँ। भनेपछि प्राविधिकको सल्लाह लिनुहोस्। एआई गर्दाखेरिमा यो हिटमा छ कि छैन, प्राविधिकहरूलाई प्रायः थाहा हुन्छ। एआई गर्ने प्राविधिकहरूलाई उहाँले चाहिँ हात हाल्दाखेरिमा यो हिटमा छ कि छैन भन्ने कुरा हामीले पत्ता लगाउन सकिन्छ। युटेरसको टोनोसिटी भन्ने कुरा गर्छौँ, डिस्चार्ज भन्ने कुरा गर्छौँ, सर्भिक्सको मुख खुल्या छ कि छैन भन्ने कुराहरू हुन्छ। यी सबै कुरा एनालाइसिस गरेर र अर्को कुरा फोलिकुलर सिस्ट छ भने चाहिँ हामीले त्यसलाई चाहिँ उपचार गर्नै पर्छ। त्यसको लागि चाहिँ हर्मोनल ट्रिटमेन्टहरू हुन्छ, त्यसमा हर्मोनल ट्रिटमेन्ट गरेर प्राविधिकको सल्लाह अनुसार गर्नुपर्ने हुन्छ। र सर्भिसाइटिसको समस्या छ भन्ने कुरा भयो भने चाहिँ एकचोटिको हिट छोडेर त्यो हिटको लगभग हजुरले चाहिँ हिटकै दिनमा सफा गर्दा अलिकति उपयुक्त हुँदैन। त्यसपछि हामीले चाहिँ तेस्रो, चौथो, पाँचौँ दिन भनिन्छ सामान्य रूपले भन्दाखेरि, त्यसमा सफा गरेर सर्भिसको मुख खुलेको अवस्था हुँदा राम्रो हुन्छ। जसमा चाहिँ हामीले इन्ट्रायुटेराइन डौचिङ भन्ने गर्छौँ, जसमा अब मेट्रोनिडाजोल, एनएस र केही मात्रामा इन्ड्रोफ्लोक्सासिलिनको युज गर्न सकिन्छ अथवा भोडिन आयु भनेर नै पाइन्छ, 30 देखि 50 ml पर डेको हिसाबले सफा गरेर गर्न सकिन्छ।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000 साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या तथा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।